Hi friends, the Loksewa Mango YouTube च्यानलमा स्वागत छ। विक्रम सम्वत 2007 सालसम्ममा नेपालमा कक्षा 1 देखि 5 सम्म पढाइ हुने प्राथमिक विद्यालयको संख्या 321 थियो भने त्यस बेलाको विद्यार्थी संख्या कति थियो? 8505। मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। दरबार स्कुल कसको प्रधानमन्त्रित्व कालमा सर्वसाधारणका लागि खुला गरिएको थियो? वीर शमशेर। नेपाल बाहिर विदेशमा सर्वप्रथम कहाँ प्राथमिक विद्यालय खुलेको थियो? लासा। नेपाली भाषाको प्रथम पाठ्यपुस्तकका रूपमा चिनिने अक्षराङ्कका लेखक को थिए? जयपृथ्वी बहादुर सिंह। काठमाडौँ उपत्यका बाहिर खुलेको एसएलसी परीक्षाको पहिले केन्द्र कहिले कहाँ खुलेको थियो? विक्रम सम्वत 2001मा वीरगञ्जमा। एसएलसी बोर्डमा सर्वप्रथम परीक्षा नियन्त्रक को थिए? नन्दराम उप्रेती। नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा कुन कुन हाई स्कुल थिए? दरबार हाई स्कुल र पाटन हाई स्कुल। नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन थियो? शिक्षा इश्तिहार 1996। नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1998। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028 भाद्र 5मा। प्राथमिक विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था कहिलेदेखि गरियो? विक्रम सम्वत 2035 सालमा। विक्रम सम्वत 1915मा स्थापना भएको शिक्षा विभाग विक्रम सम्वत 2028 सालमा खारेजी गरिएकोमा पुनः कहिलेदेखि शिक्षा विभागमा स्थापना गरिएको थियो? विक्रम सम्वत 2056 सालमा। नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले गरियो? विक्रम सम्वत 2031 साल फागुन 12 गते। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले गठन भएको हो? 2074 सालमा। साबिकका जिल्ला शिक्षा कार्यालय कुन नाममा रूपान्तरण भएका छन्? शिक्षा विकास तथा समन्वय इकाइ। शिक्षा मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2011मा गरिएको कक्षा 8 को विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण नासाबाट प्राप्त नतिजा अनुसार नेपाली, गणित र सामाजिक विषयमा जम्मा औसत कति प्रतिशत उपलब्धि प्राप्त भएको छ? नेपाली, गणित र सामाजिक क्रमशः 49, 43 र 49। नेपालीमा 49, गणितमा 43, सामाजिकमा 49। नेपालको वर्तमान संविधानले स्थानीय तहलाई दिएको अधिकार सूचीमा तलको कुन पर्दैन? बैंकिङ क्षेत्र पर्दैन। स्थानीय सरकार सञ्चालन ऐन 2074ले आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत प्रदान गरेको अधिकारमा नपर्ने कुन हो? खुला विश्वविद्यालय। स्थानीय सरकार सञ्चालन ऐन 2074ले आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत प्रदान गरेको अधिकारमा नपर्ने भनेको खुला विश्वविद्यालय। वर्तमान प्राथमिक तहको पाठ्यक्रम ढाँचा स्थानीय विषय मातृभाषाका रूपमा थप अंग्रेजी विषय पढाउने सम्बन्धमा कस्तो व्यवस्था छ? स्थानीय विषय मातृभाषाका रूपमा अंग्रेजी पढाउन मिल्दैन भन्ने। प्राथमिक तहको पाठ्यक्रम ढाँचा अनुसार सबैभन्दा बढी साप्ताहिक पाठ्यभार भएको विषय कुन हो? नेपाली। गुरुकुल शिक्षा कक्षा 1 देखि 3 को पाठ्यक्रम ढाँचामा संस्कृत विषयको पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ? पाठ्यभार 6 र पूर्णाङ्क 100। मदरसा शिक्षा पाठ्यक्रम ढाँचा अनुसार नेपाली विषयको पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ? पाठ्यभार 8 र पूर्णाङ्क 100। नेपाली विषयको पाठ्यभार र मूल्याङ्कन पाठ्यभार 8, नेपाली विषयको पाठ्यभार 8, पूर्णाङ्क 100 र मदरसा शिक्षा पाठ्यक्रम ढाँचामा साधारण तर्फका विषय बाहेक अन्य कुन कुन विषय रहेका छन्? दिनियात, अरेबिक भाषा र उर्दू भाषा। साधारण तर्फका विषय बाहेक मदरसा शिक्षा पाठ्यक्रम ढाँचामा दिनियात, अरेबिक भाषा र उर्दू भाषा रहेका छन्। आधारभूत तह कक्षा 6 देखि 8 सम्म कति पूर्णाङ्कको स्थानीय पाठ्यक्रम प्रयोग गर्ने प्रावधान रहेको छ? 100। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले विद्यालय तहको शिक्षामा कुन कुन कक्षामा स्थानीय आवश्यकतामा आधारित स्थानीय विषय रहने कुरा उल्लेख गरेको छ? कक्षा 1 देखि 8। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले विद्यालय तहको शिक्षामा कुन कुन कक्षामा स्थानीय आवश्यकतामा आधारित स्थानीय विषय रहने कुरा उल्लेख गरेको छ? कक्षा 1 देखि 8 सम्म। नेपालमा विद्यालय तहका सर्वप्रथम स्थानीय पाठ्यक्रमको प्रावधानको सुरुवात तलका मध्ये कुनले गरेको छ? प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले।